रासपा सभापति रवि लामिछाने समाउन तातेको प्रहरी अन्तत सेलाएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका गएका प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश नफर्किएसम्म रविलाई प्रहरीले नसमाउने भएको छ। आइतबार पूर्व पार्टनर छविलाल जोशीलाई प्रहरीले समाएपछि आत्तिएका रविले त्यही राति घन्टीघरमा हजारौं समर्थक बोलाएर सरकारको चर्को विरोध गरेका थिए। सभापति समाउने हल्ला चलेपछि समर्थकहरूले केही मिडिया र सरकार विरुद्ध नाराबाजी गरेका थिए। रविले आफै पनि प्रहरीको फन्दामा पर्ने त्रासमा थिए। राति अबेरसम्म राजसभा पार्टी कार्यालयभित्र र बाहिर निकै बेचैनी बढेको थियो। तर राति 10 बजेसम्म पनि रविलाई समाउन प्रहरी आएको थिएन। प्रहरी प्रधान कार्यालय र अनुसन्धान गरिरहेको कास्की प्रहरीका अधिकारीहरूले पक्राउको तयारी नै नरहेको प्रष्टीकरण त्यसपछि मात्रै दिएका थिए। उसो त अहिले प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन, प्रहरी प्रमुख बसन्त कुँवर पनि देश बाहिर छन्। त्यसकारण पनि रविलाई अहिले नै समाउने अवस्थामा प्रहरी नरहेको उच्च स्रोतले बताएको छ। यो राजनीतिक मुद्दा भएकाले प्रहरीले माथिकै आदेश पर्खिने स्रोतको भनाइ छ। अहिलेसम्म लामिछाने विरुद्ध प्रहरीले पक्राउ पूर्जी लिएको छैन, तत्काल लिइहाल्ने सुरसार पनि देखिएको छैन। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका गएका छन्। उनको भ्रमण तालिका 10 दिन लामो छ। उनी असोज 14 गते मात्रै स्वदेश फर्किनेछन्। यसैगरी प्रहरी महानिरीक्षक बसन्त कुँवर पनि अहिले स्वदेशमा छैनन्। इन्टरपोलको बैठकमा भाग लिनका लागि उनी हिजो ग्रिस प्रस्थान गरेका थिए। उनी असोज 15 गते मात्रै स्वदेश फर्किनेछन्। प्रधानमन्त्री र आइजिपी दुवै देश बाहिर रहेको हुँदा पूर्व गृहमन्त्री विरुद्ध प्रहरीले तत्कालै कुनै पनि कदम चाल्ने सम्भावना नरहेको स्रोत बताउँछ। रविलाई पक्राउ गर्न दबाब। रविका पार्टनर छविलाल पक्राउ परेसँगै रविलाई पनि पक्राउ गर्न प्रहरीलाई दबाब छ। छवि पक्राउ परे लगत्तै पोखरामा सहकारी पीडितहरूले प्रदर्शन गर्दै रविलाई पनि पक्राउ गर्न माग गरेका थिए। छवि पनि दोषी हो, रवि पनि दोषी हो भन्दै पीडितहरूले प्रदर्शन गर्दै उनीहरूलाई पनि पक्राउ गरी आफूहरूलाई न्याय दिन माग गरेका थिए। तर रविले भने आफू निर्दोष रहेको दावी गर्दै आएका छन्। आइतबार राति पार्टी कार्यालय वनस्थलीमा आक्रोशपूर्ण शैलीमा रविले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रहरी प्रमुख बसन्त कुँवरले आफू निर्दोष रहेको बताइसकेपछि समितिको प्रतिवेदनको औचित्य नभएको बताएका थिए। प्रहरीका एक उच्च अधिकृतका अनुसार त्यस दिन रविले आत्तिएर भिड उतारेका थिए। उनले प्रहरी महानिरीक्षक, गृहमन्त्री र सत्तापक्षकै नेताहरूलाई समेत फोन गरेका थिए। प्रहरीले तत्काल उनलाई पक्राउ नगरे पनि निगरानी भने गरिरहेको छ। सहकारी ठगी सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले गोर्खा मिडियामा आएको सहकारीको 65 करोड रुपैयाँ खर्च गर्ने क्रममा मिडियाका अध्यक्ष जेबी सञ्चालक, समिति सदस्य कुमार रम्तेर र छविलाल जोशी तथा तत्कालीन प्रबन्ध निर्देशक लामिछानेको संलग्नता रहेको भन्दै प्रचलित कानुन बमोजिम कारवाहीका लागि सरकारलाई सिफारिस गरेको थियो। कास्की प्रहरीका अनुसार छविलाल विरुद्ध सहकारी ठगी र सङ्गठित मुद्दा लागिएपछि रवि स्वत अनुसन्धानको दायरामा तानिने भएका छन्। छविले बयानमा रविलाई पोले भने उनलाई पक्राउ गरेर मुद्दा चलाउनुको विकल्प नभएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू बताउँछन्। रविमाथि सुरुदेखि अनुसन्धान भएपछि मात्रै उनी दोषी हुन् वा होइनन् भन्ने कुरा अदालतले छुट्याउने ती प्रहरी अधिकारीहरू बताउँछन्। त्यसो त छविले आइतबार पक्राउ गर्दै गरेका बेला पनि रवि र जीवीको नाम लिएका थिए। दोषी त रवि र जीवी हुन्, मलाई मात्रै किन समातेको, रविलाई पनि समात भन्दै छविलालले प्रहरीलाई प्रश्न समेत गरेका थिए।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।